यस कार्यक्रमको साथमा
Himalayan Bank,
Laxmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
चालु आर्थिक वर्षको 2082-83 को पहिलो चौमासिक अवधिमा नेपालमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता दोब्बरले बढेको छ। उद्योग विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि कार्तिकसम्मको अवधिमा 36 अर्ब बराबरको वैदेशिक लगानी प्रतिबद्धता अर्थात् एफडीआई स्वीकृत भएको छ। यता सरकारले सरकारी सवारी साधनहरूको पूर्ण निर्जीवन बीमा गर्न नीति कार्यान्वयनमा ल्याएको छ। सरकारले यो निर्णयसँगै अब आगलागी वा दुर्घटना जस्ता कारणबाट सवारी साधनमा क्षति पुगेमा त्यसको आर्थिक भार सरकारी कोषले लिन नपर्ने भएको छ। नमस्कार, म ममता रानी कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन्। क्रेडिट रेटिङमा BB- पाउँदा मुलुकको अर्थतन्त्र सन्तुलित बन्दै, कर प्रणालीको सार लगानीको आधार भन्ने नारासहित यस वर्षको कर दिवस सम्पन्न, प्राङ्गारिक मलमा आत्मनिर्भर बन्न बर्दियामा मल कारखाना खुल्दै लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
नेपालको पछिल्लो आर्थिक अवस्थालाई हेर्दाखेरिमा सन्तुलित छ, स्थिर छ। यद्यपि ग्रोथ चाहिँ जुन विकासको गति हो त्यो अलिकति सुस्त छ। हाम्रो आन्तरिक उत्पादनलाई हेर्ने भनेको जिडिपी ग्रोथबाट हो, ग्रोथ पोजिटिभ छ। हामीले यो वर्ष करिब 6% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेकोमा पछिल्लो अवस्थामा करिब 4.5 देखि 4.5% बिचमा हुन्छ भन्ने अनुमान हाम्रो रहेको छ। यसमा वर्ल्ड ब्याङ्कले पनि पोजिटिभ ग्रोथको कुरो देखाएको छ, आइएमएफले पनि देखाएको छ। यद्यपि यो ग्रोथ पर्याप्त होइन, तर असन्तुष्ट हुनैपर्ने अवस्था देखिँदैन। समग्र राजस्व सङ्कलन सकारात्मक छ। हाम्रो मूल्यवृद्धि कर, भन्सार महसुल करिब करिब 7-8% ग्रोथ छ, यो सकारात्मक हो। त्यस्तै गरी आयात निर्यात दुवै अत्यन्त उत्साहजनक छ। विशेष निर्यात करिब 90% ग्रोथ 3 महिनाको भनेको सामान्य कुरा होइन, यसलाई हामीले पोजिटिभली लिनुपर्छ। आयात पनि करिब करिब 20% हाराहारीमा वृद्धि भएको छ, यसले पनि हाम्रो ग्रोथलाई सपोर्ट गर्छ। बाह्य पक्ष हेर्दाखेरि विशेष गरी अब तपाईँको विदेशी मुद्राको सञ्चित अत्यन्त राम्रो छ। यद्यपि बेला बखत प्रश्न पनि उठेको छ, सञ्चित त भयो त्यसको उपयोग हुन सकेन कि भन्ने कुरा आएको छ। त्यसलाई उपयोग गर्ने ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ। अलिकति हाम्रो एउटा अलिकति चुनौती भनेको वित्तीय क्षेत्रमा रहेको बचतलाई परिचालन गर्ने दिशामा चाहिँ अलिकति सुस्तता देखिन्छ। जुन किसिमले कर्जा परिचालन हुन पर्थ्यो त्यो किसिमले हुन सकेन कि भन्ने हाम्रो पनि चासोको विषय रहेको छ। अहिले ब्याजदर अत्यन्त न्यून अवस्थामा छ। यो भनेको लगानीको लागि अत्यन्त उपयुक्त समय हो। अहिले करिब 6 देखि 7% दीर्घकालीन कर्जा पाउनु भनेको व्यावसायिक सङ्घ संस्थाहरूको लागि पनि अत्यन्त राम्रो हो। त्यो लागतमा लगानी गरेर उद्योग धन्दा गर्ने, रोजगारी सिर्जना गर्ने, उत्पादन गर्ने, आय आर्जन बढाउने भनेको राम्रो अवसर हो। यस अर्थमा हामीले निजी क्षेत्रलाई प्रोत्साहित पनि गरिरहेका छौँ। यो उपयुक्त वातावरण छ, लगानी अत्यन्त सस्तो छ, लगानी गर्नुहोस्। त्यसको लागि कहीँ कतै कानुनी वा प्रक्रियागत जटिलता छन् भने त्यसलाई फुकाउनको लागि हामी तयार छौँ भनेका छौँ। उहाँहरूलाई विश्वासमा लिएर अगाडि बढ्ने हो। त्यस अर्थमा समग्रमा हेर्दाखेरि यसलाई एउटा समअप गर्दाखेरि के भन्न सकिन्छ भने आर्थिक अवस्था स्थिर छ, सकारात्मक दिशामा छ। यद्यपि गतिलाई चाहिँ अझ अलिकति विस्तार गर्नुपर्ने देख्छु मैले। क्रेडिट रेटिङमा गत वर्ष जस्तै हामीले BB- पायौँ। यो भनेको एउटा सन्तुलित स्टेबल, हाम्रो आउटलुक इकोनोमिक आउटलुकमा स्टेबल भनिएको छ। झट्ट हेर्दाखेरि हामीलाई बिचमा के परेको थियो भन्दा 2 दिनको जेनजी मुभमेन्ट पछि हाम्रो अर्थतन्त्र तहस नहस भयो कि बर्बादै भयो कि अब बिग्रन्छ कि भन्ने जस्तो कतिपयले शङ्का नगरेको पनि होइन, हामीमा पनि त्यो शङ्का थियो। तर अघि मैले भने जस्तै जुन तत्काल हामीसँग जुन रेजिलियन्स पावर छ होइन, तत्काल हामीले यसलाई जसरी रिकभर गरेर ट्र्याकमा राख्न सक्यौँ, यसले गर्दाखेरिमा हाम्रो अर्थतन्त्रलाई स्टेबल बनाउने एउटा परीक्षामा हामी सफल भयौँ। त्यो सफल भयौँ भन्ने कुरोको सूचक भनेको के हो भन्दाखेरि क्रेडिट रेटिङको जुन स्टेबल आउटलुक BB- हो। यसले हाम्रो बाह्य क्षेत्र सबल छ, सुधारोन्मुख छ, हामी वैदेशिक ऋणको कुनै पनि अप्ठ्यारो परिस्थितिमा छैनौँ। विशेष क्रेडिट रेटिङ किन गरिन्छ भन्दा हामीले कहाँ गरिने विदेशी लगानी भोलि उसले त्यो लगानी फिर्ता गर्दाखेरिमा हामीले विदेशी मुद्रामा भुक्तानी दिन सक्छौँ सक्दैनौँ, लगानीको मुनाफा उसले विदेशी मुद्रामा लैजान सक्छ सक्दैन, वा विदेशबाट लिएको ऋण हामीले भुक्तानी गर्न सक्छौँ सक्दैनौँ, हामी डिफल्ट हुने रिस्क कति छ भनेर हेरिने हो। त्यसो भने हामी स्टेबल छौँ, हामी सक्छौँ, हामीले वैदेशिक दायित्व चुक्ता गर्नको लागि हामीलाई कुनै पनि किसिमको अप्ठ्यारो पर्दैन भन्ने किसिमको एउटा सङ्केत हो। यद्यपि यसमा सुधार गर्ने रुम फर इम्प्रुभमेन्ट अवश्य छ। त्यो रुम फर इम्प्रुभमेन्ट के छ भन्दा आर्थिक सूचकमा हामी त्यति धेरै अप्ठ्यारो अवस्थामा छैनौँ। गभर्नेन्सको मामिलामा चाहिँ हामी कमजोर छौँ। यो क्रेडिट रेटिङ गर्दाखेरि गभर्नेन्सलाई 53% वेटेज दिएको हुन्छ। त्यहाँभित्र ट्रान्सपेरेन्सीको कुरो हुन्छ, एकाउन्टेबिलिटीको कुरो हुन्छ, करप्सन कन्ट्रोलको कुरो हुन्छ। ती कुरामा अलिकति हाम्रो कमजोरी छ, त्यसलाई सुधार गर्नुपर्नेछ। र जेनजी मुभमेन्टको एउटा म्यान्डेट पनि के थियो भन्दा त्यही कुरामा सुधार गर भन्ने थियो। त्यस अर्थमा हामीलाई जुन एउटा फिच भनेको एउटा अन्तर्राष्ट्रिय प्रतिष्ठित कम्पनी हो, एउटा इन्स्टिट्युसन हो जसले क्रेडिट रेटिङको काम गर्छ, उहाँहरूलाई हामी भन्यौँ हाम्रो मुभमेन्ट के को लागि थियो भन्दा गभर्नेन्स रिफर्मको लागि थियो। यो चाहिँ त पोजिटिभ कुरा हो। त्यस अर्थमा चाहिँ हामीले स्टेबल मेन्टेन गर्न सकेका छौँ। आगामी दिनमा हामीले जति गभर्नेन्स रिफर्म गर्दै जान्छौँ, जति हाम्रो अर्थतन्त्रलाई अझ सबल सक्षम बनाउँदै जान्छौँ, क्रमशः यो सुधार हुँदै जाने कुरा छ। हाम्रो लागि च्यालेन्ज भनेको गभर्नेन्स रिफर्म नै हो। 8 महिना अगाडि, 8-10 महिना अगाडि हामी फेरि ग्रे लिस्टमा पऱ्यौँ। त्यसबाट एक्जिट हुनको लागि 2 वर्षे कार्ययोजना छ। 2 वर्षभित्र हामीले के के गऱ्यौँ भने ग्रे लिस्टबाट एक्जिट हुन सकिन्छ र कुन निकायले कुन काम कहिले गर्ने भनेर एक्सन प्लान बनाएर कार्यान्वयनमा लैएको छ। यद्यपि हाम्रो कोसिस त्यो पुरै 2 वर्ष कुर्ने होइन, त्योभन्दा अगाडि नै एक्जिट हुने भन्ने हो। त्यसअनुसार काम भइरहेको छ। विशेष लिगल रिफर्मको पाटोमा धेरै कुराहरू भएको छ। हामीसँग यो सम्पत्ति शुद्धि निवारण तथा व्यावसायिक वातावरण सुधार गर्नकै लागि कैयौँ ऐनहरूमा संशोधन पनि गऱ्यौँ हामीले। अब अहिले अलिकति ती नीतिगत भए व्यवस्थाहरूलाई कार्यान्वयन गरेर देखाउनु पर्नेछ। अन्तर्राष्ट्रिय समुदायले के हेर्छ भन्दा नीति बनायो, बनाएको छ। अब त्यसपछि दोस्रो के हेर्छ, नीति कार्यान्वयन भयो, भएको छ। त्यो नीति कार्यान्वयन गर्दा कतिवटा कारबाहीमा परे, कारबाही गइसकेपछि कति चाहिँ सरकारले जफत गरे। हेर्नुहोस् है, कानुन बन्यो कि बनेन, बनेको कानुन कार्यान्वयन भयो कि भएन, कार्यान्वयन भइरहँदाखेरिमा कति व्यक्ति जसले कानुनको उल्लङ्घन गरेका थिए, उल्लङ्घन गरेका केस थियो भने कारबाही कतिको लागि भयो र त्यसबाट राज्यले कति चाहिँ रिकभर गर्यो, यी सबै कुराहरू हेर्छन्। अब हामी अलिकति प्रारम्भिक स्टेजमा छौँ। नीतिगत रूपमा धेरै सुधारहरू भइरहेको छ। कार्यान्वयनका लागि हाम्रा सबै निकायहरू अग्रसर भएका छन्। अब अलिकति क्यापासिटी डेभलपमेन्टको पनि विषय छ, हाम्रो लागि कतिपय विषयहरू नयाँ पनि छ, हामीले सिक्नु पनि पर्नेछ। त्यसअनुसार अहिले हामी कानुन तर्जुमाको काम अनि क्यापासिटी डेभलपमेन्टको काम र कार्यान्वयनको काम तिनटै सँगसँगै अगाडि बढिरहेको छ। हामी ग्रे लिस्टबाट एक्जिट हुने बोर्डरमा छौँ, एकदम बोर्डर लाइनमा छौँ। हामीले अलिकति मेहनत गर्दाखेरिमा एक्जिट हुन सक्छौँ, त्यसको लागि काम भइरहेको छ। हामी तयारीको काम गरिरहेका छौँ। यसको लागि LDC graduation smooth transition strategy बनाएर त्यो स्ट्राटेजी अनुसारको हामीलाई अब आफूलाई अपडेट गर्ने नयाँ परिस्थितिको लागि तयारी गर्ने काम पनि भइरहेको छ। हो, त्यो तयारीमा कहीँ कतै कमी कमजोरी भएको छ कि अझ पर्याप्त पुगेन कि भन्नेमा क्वेसन हुनसक्छ, तर हामी टेक्निकली त्यो चरणमा छौँ आजका दिनमा। अर्को कुरो के हुन्छ भन्दा हामी एलडिसीबाट ग्रेजुएट भइरहँदाखेरिमा पर्न सक्ने सम्भाव्य असर प्रभावहरू के के हुन्, त्यसको एकदम के टेक्निकली इभ्यालुएसन गरिनुपर्छ। ती इभ्यालुएसन गरेपछि हुन सक्ने सम्भाव्य नोक्सानीहरू के के हुन् र हुन सक्ने सम्भाव्य लाभहरू के के हुन्, लाभ र हानि दुइटै भनौँ न लाई तुलना गरेर हेर्नुपर्ने हुन्छ। हामीले नोक्सानीभन्दा लाभ बढी पाउँछौँ होइन। सबैभन्दा ठुलो कुरो त हेर्नुहोस्, एलडिसी भन्ने त्यो ट्यागबाट हामी मुक्त हुन्छौँ है। त्यस सँगसँगै अरू धेरै अवसरहरू सिर्जना पनि हुन्छन्। अर्को अलिकति निजी क्षेत्रका उहाँहरूको भनाइ के छ भन्दाखेरिमा हामीले पाइरहेको ड्युटी फ्री, कोटा फ्रीको या एउटा जुन सुविधा छ निर्यात गर्नको लागि त्यो सुविधा घट्छ कि भन्ने छ। कतिपय ती विषयहरूलाई हामीले बाइलेटरली नेगोसिएसन गरेर पनि ह्यान्डल गर्न सक्छौँ। त्यो दिशामा तयारी अगाडि बढी पनि रहेको छ, हामीले त्यसलाई ह्यान्डल गर्न सक्नुपर्छ, सक्छौँ भन्ने लाग्छ। अर्को हाम्रो एक्सपोर्टको जुन पोटेन्सियालिटी छ त्यो पोटेन्सियालिटीभन्दा धेरै थोरै मात्रै हामीले एक्सपोर्ट गरिरहेका छौँ। हामीसँग अलरेडी ठुलो स्पेस अलरेडी खाली छ। हामीले हाम्रो उत्पादन बढाउन सक्दाखेरिमा एक्सपोर्ट गर्ने पर्याप्त सम्भावना छ। हाम्रो उत्पादनै कम भएर एक्सपोर्ट हुन नसकेको हो। भनेपछि एलडिसी ग्रेजुएसन भइरहँदाखेरिमा हाम्रो क्रेडिबिलिटी अझ बढ्छ, हाम्रो साख बढिरहँदाखेरि थप लगानी आउन सक्छ, लगानी आइसकेपछि त्यो लगानीले नयाँ उद्योग धन्दा स्थापना हुन सक्छ, रोजगारी सिर्जना हुन सक्छ, उत्पादन बढ्न सक्छ। त्यो बढेको उत्पादनलाई एक्सपोर्ट गरेर हामी एक्सपोर्टलाई बढाउन सक्छौँ। त्यो पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ। हाम्रो लागि सबैभन्दा ठुला विकास साझेदार भन्नु हामीलाई सहयोग गर्ने, आर्थिक रूपमा सहयोग गर्ने भनेको वर्ल्ड ब्याङ्क र एडिबी हुन्, संस्थागत सहयोगी भनेको। उहाँहरूले आफ्नै क्राइटेरिया छ, उहाँहरूको इन्कम थ्रेसहोल्ड अनुसार हुन्छ। एलडिसी रहनु वा नरहनुसँग उहाँहरूले हामीलाई उपलब्ध गराउने चाहे अनुदान या ऋण दुवै र त्यसको ब्याज दरसँग एलडिसीको कुनै पनि साइनो छैन। पहिला हामी क्लियर हुनुपर्छ। त्यसपछिको बाइलेटरल मित्र राष्ट्र जुन सहयोगी राष्ट्रहरू भनेको भारत हो, जापान हो, चीन हो लगायतका मुलुकहरू हुनुहुन्छ। उहाँहरूले नेपाल एलडिसी रहे वा नरहेको कारणले गरिएको सहयोग छैन। यहाँ बाइलेटरल नेगोसिएसनको आधारमा, आपसी सम्बन्धका आधारमा गरिएको सहयोग छ। एलडिसीको क्राइटेरियासँग त्यो विषय जोडिँदैन। त्यसो हुँदाखेरिमा हामीले अहिले पाइरहेको वैदेशिक सहायतामा तात्विक असर केही पनि पर्दैन हो। अलिकति युएनको अम्ब्रेला थ्रु आउने एलडिसी ग्रेजुएसनसँग जोडिएका केही प्याकेजहरू, केही सानो अमाउन्ट अनुदानमा चाहिँ सामान्य असर पर्न सक्छ। त्यो एकदम मिनिमम छ, लेस देन 1% 2% मात्रै। विश्वमा अहिले वैदेशिक सहायता या ऋण, चाहे अनुदान या ऋण भन्नुहोस्, कस्ता मुलुकमा कति परिचालन भएको छ भनेर डेटा हेर्नु हो भने एलडिसीले भन्दा नन एलडिसी कन्ट्रीले बढी सहायता प्राप्त गरिरहेको छ। भनेपछि त्यो अ काइन्ड अफ डिप्लोमेसी पनि हो क्या। एलडिसी भएकै कारणले सहायता बढ्छ भन्ने कुरो चाहिँ हुँदैन।
भर्खरै हामीले प्रस्तुत गर्यो क्रेडिट रेटिङमा नेपालले पाएको BB- सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank. लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
सरकारी निकायहरूको 10वटा कोषमा मात्रै 40 अर्बभन्दा बढी रकम मौजदात रहेको पाइएको छ। एक अध्ययनका अनुसार सार्वजनिक संस्था र निकायहरूमध्ये 10वटा निकायहरूले उपदान, अवकाश, सुरक्षा रकम, औषधि उपचार, खर्च परियोजनका लागि भन्दै कोष खडा गरेर अर्बौं रकम राखिएको पाइएको हो। यता नेपाल राष्ट्र बैंकले विदेशी सम्पत्तिमा लगानी गरेर मात्रै एक वर्षमा झन्डै 96 अर्ब 16 करोड रुपैयाँ कमाएको छ। राष्ट्र बैंकले हालै प्रकाशित गरेको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनले यस्तो आम्दानी देखाएको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
कर प्रणालीको सार लगानीको आधार भन्ने नारासहित यस वर्षको राष्ट्रिय कर दिवस सम्पन्न भएको छ। आन्तरिक राजस्व विभागले गत साता राजधानीमा आयोजना गरेको राष्ट्रिय कर दिवस 2082 कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री रामेश्वर खनालले जबसम्म सरकार र करदाता मिल्दैनन् तबसम्म कराधार विस्तार गर्न नसकिने बताउँदै कर प्रशासनलाई सुधार गरेर करदाता मैत्री बनाउने कार्य क्रमिक रूपमा भइरहेको जानकारी दिनुभयो। कर वृद्धि गर्ने मुख्य उपाय आर्थिक गतिविधि बढाउनु रहेको मन्त्री खनालले प्रश्न पार्नुभयो।
करदाता र आन्तरिक राजस्व प्रशासन बीचको मानवीय सम्पर्क कम हुँदै गएर फेसलेसमा जाने दिशामा कामहरू भइरहेछ। ती ओभरनाइट हुन सक्ने काम होइनन्, तर प्रारम्भ गरिएको जुन अहिलेको स्टेप छ, सोलिड स्टेप छ, यो जोसुकै नेतृत्वमा भए पनि फर्किने अवस्थामा छ जस्तो मलाई लाग्दैन। प्रणाली जबसम्म बलियो हुँदैन, व्यक्तिले नेतृत्व गर्दैमा सुधार चाहिँ दिगो हुँदैन। प्रणाली बलियो भयो भने सुधार दिगो हुन्छ। तर अहिलेको हाम्रो चाहे त्यो भन्सारमा गरिएको सुधार होस् या राजस्व अनुसन्धान विभागमा गरिएको सुधार होस् या सम्पत्ति शुद्धिकरण विभागमा गर्न खोजेको सुधार होस् या आन्तरिक राजस्व विभागमा गर्न खोजेको सुधार होस्, त्यो सुधार चाहिँ प्रणालीभित्रैबाट, संवादबाट, यसो गर्न सकिन्छ भन्ने सबै टिममा बसेका साथीहरूले निष्कर्ष निकालेपछि निष्कर्षको ओनरसिप र एकाउन्टेबिलिटी मैले बोक्छु भनेर लिएको हो।
सोही कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्रलाई पुरानो लयमा फर्काउन तत्काल तरलताको अवस्था सुदृढ गर्न प्रशस्त र उपयुक्त उपायहरूको व्यवस्था गर्न आवश्यक रहेको बताउँदै कानुनको कार्यान्वयन सही हिसाबले नभए लगानी प्रोत्साहनका कुरा भाषणमा मात्र सीमित रहने भन्दै त्यसतर्फ सचेत रहन सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो।
हाम्रो चाहिँ भूत प्रभावी चाहिँ कानुनको कारणबाट वास्तवमा हामीहरू सफर भएको छौँ। त्यो भूत प्रभावी कानुन चाहिँ ल्याएर व्यवसायीको मनोबल डिस्करेज चाहिँ गर्न हुनु भएन माननीय मन्त्रीज्यू। र त्यसै गरेर म अर्को पनि कुरा गर्न चाहन्छु, जस्तो डिटिए यो डबल ट्याक्सेसनको चाहिँ जुन कुराहरू चाहिँ छ, जस्तो बिआइए बाइलेटरल इन्भेस्टमेन्ट को कुराहरू छ, जब हामी इन्करेज गर्नुपर्नेछ, इन्भेस्टमेन्ट इन्करेज गर्न हामी चाहिँ खोज्छौँ, अनि फेरि चाहिँ त्यो अनुसारको कार्यान्वयन नभएर यदि इन्भेस्टरलाई चाहिँ होइन यो त चाहिँ थिएन, यो चाहिँ तिर्नुपर्छ भनेर यदि भन्ने हो भने, यदि त्यसरी हामी हाम्रा चाहिँ कानुनहरूलाई इम्प्लिमेन्ट चाहिँ नगर्ने र हाम्रो चाहिँ भन्नाले चाहिँ सही हिसाबको कुरा चाहिँ ले भन्नाले चाहिँ नहुने हो भने हामीले चाहिँ यो इन्भेस्टमेन्ट इन्करेज गर्ने भनेर कुरा गर्नु भाषणमा बाहेक अरू चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन।
विभागका महानिर्देशक मदन दाहालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा 16 विधा अन्तर्गत राजस्वमा सर्वाधिक योगदान दिने उत्कृष्ट करदातालाई सम्मान गरिएको थियो। चीनमा यस वर्षको पहिलो त्रैमासिकमा औद्योगिक रोबोट उत्पादनमा वृद्धि भएको छ। चीन मेसिनरी उद्योग महासङ्घको नयाँ तथ्याङ्क अनुसार देशको औद्योगिक रोबोटको डाउनस्ट्रिम उत्पादन क्षेत्रहरूबाट माग बढ्दै गएकोले रोबोटको पनि माग बढेको हो। तथ्याङ्क अनुसार चीनले यस वर्ष पहिलो त्रैमासिकमा 5,95,000 युनिट उत्पादन गरेको छ, जुन सन् 2024को कुल उत्पादनभन्दा बढी हो। टेक हब सेन्जेन सहरमा रहेको लेनोभो स्मार्ट निर्माण प्लान्टमा रोबोटहरू निर्माणमा अन्तिम रूप दिइन्छ र देशभरका स्थानहरूमा पठाइन्छ। China Center for Information Industry डेभलपमेन्टका chain लुपिङका अनुसार चीन अब विश्वको सबैभन्दा ठूलो रोबोट निर्माता र उपभोक्ता मानिन्छ। विश्वव्यापी रोबोटिक्स बजार सन् 2029 सम्ममा 400 अर्ब अमेरिकी डलर नाग्ने अनुमान गरिएको छ।
संयुक्त अरब इमिरेट्स युएईको राष्ट्रिय एरोबोटिक प्रदर्शन टोलीले गत साता आयोजना गरेको दुबई एयर शो 2025मा प्रभावशाली हवाई प्रदर्शन गरेको छ। युएईले सशक्त र प्रभावशाली चिनिया प्रशिक्षकहरूको नयाँ फ्लिटको सहायतामा हवाई प्रदर्शन गरेको हो। 5 दिने कार्यक्रममा 1500 भन्दा बढी प्रदर्शकहरू सहभागी भएका थिए। व्यावसायिक, सैन्य र निजी जेटदेखि मानवरहित हवाई सवारी साधन र हालका उड्डयन प्रविधिहरूसम्म 200 भन्दा बढी विमानहरू प्रदर्शनमा राखिएका थिए। फुल्सान अल इमारत इमिरेट्सका नाइट प्रदर्शन टोलीमा समावेश चिनिया जेट ट्रेनर्सहरूको आश्चर्यजनक प्रदर्शनले उद्घाटनको सुरुवात शानदार भएको थियो। यस क्रममा रङ्गीन धुवाका पदयात्राहरूले दर्शकलाई मोहित पारेको थियो। 7वटा ट्विन इन्जिन र 2 सेट होल्डिङ L-15 विमानहरूको प्रत्येक पखेटाको मुनि युएईको झण्डा चिरित गरिएको थियो। यस वर्षको दुबई एयर शोले लगभग 1,48,000 व्यवसायीहरूलाई आकर्षित गरेको छ। हामीसँग प्राङ्गारिक मल सम्बन्धी सामग्री बाँकी नै छ। यसअघि छोटो कमर्सियल ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank. लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
देशभरि नै रासायनिक मलको अभाव भइरहेको समयमा बर्दियाको बाँसगढी नगरपालिकाले आगामी वैशाखदेखि प्राङ्गारिक मल उत्पादनको सुरुवात गर्ने गरी मल कारखाना निर्माण गरिरहेको छ। बाँसगढी नगरपालिका वडा नम्बर 4 मदाहा नजिक रहेको गौशाला छेउमा निर्माणाधीन प्राङ्गारिक मल कारखानाको लागि नगरपालिकाको 3 करोड र प्रदेश सरकारको 1 करोड गरी जम्मा 4 करोड रकम विनियोजन गरिएको छ। 2081 फागुनदेखि निर्माण सुरु गरिएको मल कारखाना आगामी चैत महिनासम्म निर्माण सम्पन्न हुनेछ। आगामी वैशाखदेखि उत्पादन सुरु गरी धान र मकैको सिजनमा कृषकहरूलाई मल उपलब्ध गराउने योजना रहेको बाँसगढी नगरपालिकाका नगर प्रमुख खडक बहादुर खड्काले जानकारी दिनुभयो।
खास गरी बाँसगढीलाई अर्ग्यानिक खेती उत्पादन प्रणालीमा जोड्नका लागि यो आयोजना सुरुवात गरिएको छ। अहिले उत्पादनमा रासायनिक मल र विषादीका प्रयोगका कारणले मानिसको स्वास्थ्यमा अत्यन्त नराम्रो असर पुर्याइरहेको छ। त्यो कुरालाई समेत मध्यनजर गरेर बाँसगढी नगरपालिकाले छाडा चौपायाहरूलाई एक ठाउँमा राखेर गौशाला निर्माण गर्ने र त्यसबाट निस्केको गोबर र मूत्रका साथसाथै यो बाँसगढी नगरपालिकामा झन्डै 48% वन जङ्गल रहेको छ र त्यो वन जङ्गलमा रहेका झारपातहरूलाई समेत यसमा चाहिँ कच्चा पदार्थको रूपमा प्रयोग गर्ने र आवश्यक अन्य कच्चा पदार्थहरू बाहिरबाट समेत ल्याएर यसलाई एउटा प्राङ्गारिक मल कारखानाको रूपमा विकास गरेर बाँसगढीका जनतालाई एकातिर स्वस्थ बनाउनका निम्ति प्राङ्गारिक मल प्रयोग गर्नका निम्ति अभिप्रेरित गर्ने, अर्कोतिर जनताहरूलाई स्वरोजगार सिर्जना गर्नका निम्ति जङ्गलका झारपातहरू सबै ल्याएर उहाँहरूले बिक्री स्थलको रूपमा पनि यसलाई प्रयोग गर्न सकिने हिसाबले यो आयोजना अगाडि बढाइएको छ।
नगरपालिकाभित्रका कृषकहरूलाई सहुलियत मूल्यमा मल उपलब्ध गराउने र त्यसपछि मल बाँकी रहेमा अरू छिमेकी नगरपालिकामा पनि बिक्री गर्ने नगरपालिकाको सोच रहेको छ। कारखानाका लागि आवश्यक पर्ने गोबर गौशालाबाट उपलब्ध हुने र गौशालाले नपुगेको गोबर विभिन्न फर्मबाट खरिद गरिने योजना छ। थप कच्चा पदार्थका लागि भने विभिन्न सामुदायिक वनबाट झारपात ल्याएर मल बनाउने योजना रहेको छ। प्राङ्गारिक मल कारखाना सञ्चालन भएपछि नगरपालिकाभरि मलको अभाव नहुने र नगरवासीलाई रोजगारी पनि हुने अपेक्षा गरिएको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com का साथै हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा।
Himalayan Bank.
Lakshmi sunrise bank, लक्ष्यमा सँगसँगै।
नबिल ब्याङ्क, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।